स्वर्गको टुक्रा अन्नपूर्ण आधार शिविरसम्मको ट्रेकिङ यात्रामा छौँ हामी। पोखराबाट हाम्रो गाडी यात्रा प्रारम्भ हुन्छ। बागलुङ पोखरा राजमार्ग पछ्याउँदै नयाँ पुलसम्म, त्यसपछि बिरेठाटी स्याउली बजार हुँदै किउमीसम्म यात्रा गर्दछौँ। किउमीबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। अहिले हामी किउमी र झिनु जोड्ने झोलुङ्गे पुलमा आइपुगेका छौँ। पुल तरेसँगै सुरु हुने उकालो बाटो हिँड्दै झिनु क्रस गर्दै हामी दिउँसोको 4 बजे एकदमै रमणीय ठाउँ छोमरङ आइपुगेका छौँ। आज पहिलो दिनको बास हामी छोमरङमै बस्नेछौँ। छोमरङको सुखद बसाइ पश्चात हामी दोस्रो दिन बिहान 7 बजे पुनः हाम्रो यात्रा प्रारम्भ गर्दैछौँ।
र यो छोमरङ गाउँका केही घरहरू।
करिब 1 घन्टाको हिँडाइ पश्चात हामी सिनुवा पुग्दछौँ र सिनुवाबाट छोमरङतर्फको दृश्य मोबाइलमा कैद गर्न एकछिन व्यस्त हुन्छौँ।
यो चाहिँ।
बाटोको खोला झरनाले हामीलाई लोभ्याइहाल्छ, हामी पानी खेल्न व्यस्त भइहाल्छौँ। बेम्बो पुग्न लागिरहेका छौँ र हामी बेम्बोमा पुगेर आज हामी बिहानको खाना त्यहीँ खानेछौँ। दोस्रो दिनको बास बस्न हामी दोभान हुँदै माथिल्लो दोभानमा पुग्छौँ। तेस्रो दिनको यात्रासँगै हामी एकदमै रमणीय झरनामा पुग्दछौँ। खोला नाला झरनासँग खेल्दै प्राकृतिक मनोरम दृश्य हेर्दै, फोटो खिच्दै, भिडियो बनाउँदै, बस्दै, खानेकुरा खाँदै हिमालय हुँदै देउरालीसम्म आइपुग्छौँ। देउरालीमा केही बेर आराम गरिसकेपछि हाम्रो यात्रा माछापुच्छ्रे बेस क्याम्पतर्फ अगाडि बढ्छ। हिउँको ओढार जस्तो देखिसकेपछि हामी केही क्षण त्यही ओढारमा हिउँ खेल्न थाल्छौँ। निरन्तरको हिँडाइ पश्चात हामी तेस्रो दिन दिउँसो 3 बजीतिर माछापुच्छ्रे बेस क्याम्प पुग्दछौँ। बिहान 5 बजे हाम्रो यात्रा एबिसीतिर अगाडि बढ्छ। जब बिहानको घाम अन्नपूर्ण लगायतका हिमालहरूमा पर्दछ, हाम्रो खुसीको सीमा रहँदैन। हामी रमाउँदै एकदमै खुसी हुँदै फोटो तथा भिडियोहरू बनाउन थाल्दछौँ। एकै ठाउँमा अचल जस्तै बसेका भेडाका बथानले हाम्रो ध्यान आकर्षित गर्दछ। लगभग 4000 मिटरको उचाइमा हिँड्दा खोलाबाट थापेको पानी बोतलमै आइस बन्दै गरेको अवस्था छ। 360 डिग्रीमै हामी हिमाल देख्न सक्छौँ। न हिमालले हामीलाई हेरेर थाक्छ, न हामी हिमाललाई हेरेर थाक्छौँ। एकदमै रमाइलो हुन्छ, बस रमाइलो मात्र। अन्नपूर्ण बेस क्याम्पमा छौँ हामी।
हामी हेलिकप्टरबाट पनि यात्रा गर्न सक्छौँ। युद्ध जिते जतिको एक्साइटमेन्ट यस क्षेत्रमा देख्न सकिन्छ सबै ट्रेकरहरूबाट।